मा म आइसकेको छु। आज यहाँनिर दुईटा काम हुँदै रहेछ। ल हेर्नुहोस्, यसरी चाहिँ बाटोले काटिरहेको अवस्था। ल हेर्नुहोस्, यहाँनिर निकै नै जोस जाँगरका साथ। ल हेर्नुहोस्, ओहो हो हो, ओहो हो हो, तान्यो तान्यो, ल तान्यो हान्यो।
तानो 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 तान्यो समारा खुकुरीको काम गर्यो।
पोथ्रालाई सोत्रा बनाउने काम भइरहेछ नि त यो।
अब यो माटो यता होइन,
ल ल यसरी बाटो धमाधम धमाधम चाहिँ
त्यहाँ होइन।
त्यो ट्र्याक निकालिदिनु पऱ्यो भनेर कि उनीहरू यता घुम्नु पऱ्यो नि त।
ए हो, सङ्ख्या अलिक कम हुनुहुन्छ, टाइम त लाग्ने रहेछ।
होइन, आउँदैछ तल त्यो एउटा त्यो बिचरा व्हिलचेयर हुने दाइको त्यो ढलाइ गर्दैछ कि बाटोमा, अब आएपछि प्लस भइहाल्छ।
ए ए
एउटा के अरे
होइन दाजु, तपाईँ त्यहीँ बस्नु न, तपाईँ साथीहरू पनि यता आउँदैछ।
स्ट्यान्ड जम्प गरौँ भन्दैछु।
स्ट्यान्ड जम्प पनि गरौँ भन्ने हुन्छ। उहाँ एउटा अभिभावक पनि हो, जुन उहाँले अहिले पानी ल्याइसकेपछि श्रमदातालाई अहिले खन्ने काम गरी लगाइरहेको छ देशको लागि, भविष्य बालबच्चाहरूको लागि, आउने पिँढीहरूको लागि, सन्ततिहरूको लागि। ल हेर्नुहोस्, एकदमै छेक्छ, न घाम पानीले छेक्छ न केले छेक्छ, एकदम खतरासँग काम गर्नुहुन्छ। जुन गलत भाष्य खडा भएको छ, तपाईँ हामी जस्तो देशभक्त र देशप्रतिको समर्पण भएको व्यक्ति, नागरिक, सचेत नागरिकले जे छ। सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, अहिले उत्तरतर्फको जगवालमा म आइसकेको छु। आज चाहिँ हाम्रो श्रमदाताले चाहिँ आज बाटो खन्दै हुनुहुन्छ। यहाँनिर सहज होस् भन्ने हिसाबले उहाँहरूले खन्दै हुनुहुन्छ। यहाँनिर म उकालोमा आएकोले गर्दा सास बढिरहेको छ, त्यो भएर पनि म तपाईँहरूलाई भरपुर देखाउने कोसिस गरिरहेको छु, राम्रो भिडियो बनाउने कोसिस गरिरहेको छु। यहाँनिर हाम्रो प्रसाद सरहरू, हाम्रो मणि सरहरूले सुरु गरिसकेका छन्। ल हेर्नुहोस् है, आज यहाँनिर दुईवटा काम हुँदै रहेछ। ल हेर्नुहोस्, यसरी चाहिँ बाटो बनाउँदै हुनुहुन्छ प्रसाद सरहरू, मणिक सरहरू। ल ओहो हो, ल हेर्नुहोस् है, सुरु भइसकेको छ। ओहो ल खतरा काम हुँदैछ यहाँ। ओहो हो, ल जोस जाँगर। ओहो ल है, यो काट्ने नभएकोले गर्दा बेल्चाले काटिरहेको अवस्था। ल हेर्नुहोस्, यहाँनिर निकै नै जोस जाँगरका साथ यसरी उहाँहरू ल काम गर्दै हुनुहुन्छ है। ल हेर्नुहोस् है, हाम्रो श्रमदाताहरू यसरी चार पाँचजना चाहिँ अह ल हेर्नुहोस् त, यसरी चाहिँ उहाँहरू धमाधम धमाधम काम गर्दै हुनुहुन्छ है। ल ल ओहो हो, ल मणि सरको कमाल चलिरहेको छ यहाँ। ओहो हो मणि सर,
त्यो काट्नुपर्छ ल।
पुरा मणि सरले त नि खतरा उखालिदिनु भयो त, के हो?
उखेल्ने तरिकै यो हो नि त।
बल र बुद्धि सबै मिलाएर गर्दा सहज हुने रहेछ सर, होइन?
यसलाई यो काम आइडिया लाउनु पऱ्यो।
ल हेर्नुहोस् त, मुनिबाट हुइकाउने, जराबाट हुइकाउने कुरो छ यहाँ।
माथिदेखि मुनि मुनि
ल ह ह ल ल हेर्नुहोस् है, जरा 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 हो जरा जरा। ल हेर्नुहोस्, काम यसरी हुँदैछ। ल ल हेर्नुहोस् है, काट्ने मान्छे यता छ, फेरि यता।
ल तानो
ल हेर्नुहोस्, हो ल माहौल तातिएको छ। यो उत्तरतर्फको यो तपाईँले देख्न सक्नुहुन्छ जगवाल तल भने यहाँनिर बाटो खन्ने काम सुरु भइसकेको छ। ल यसरी काम धमाधम हुँदैछ है दर्शक महानुभावहरू। ल हेर्नुहोस्, युद्ध स्तरमा फास्ट ट्र्याकमा अब चाहिँ असार 10 सम्ममा सकिने भन्ने कुरा आइरहेको छ। त्यो भएर पनि धेरै चुनौती छ, धेरै नै कामको चाप छ यहाँनिर। एकदमै खतरासँगले काम गरेको हामी देख्न सक्छौँ। ल यहाँनिर यसरी उहाँले धमाधम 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 काम गर्दै ल
जरा छुटाउनुपर्छ एउटा एउटा छुटाउने।
ल एउटा एउटा छुटाउने काम हुँदैछ यहाँ।
यो तल मुनिको गर न, मुनिको माथि मुनिको
ल हेर्नुहोस् है, बम बम बले दिउँ है, बम बम बले। ल यसरी चाहिँ हामी दिमाग लाएर, ओहो ल ओ दिमाग लगा पासा, दिमाग लगा, दिमाग लगा पासा, दिमाग लगा।
दिमाग लाउनु पर्यो नि।
ल हेर्नुहोस्, ओहो हो, झ्याम कि झ्याम, झ्याम कि झ्याम दिइरहेको अवस्था छ।
आएन होइन, यसरी हो क्या यो। तान्नुमा एकछिन एकछिन होइन, यो अरू तानौँ न।
दिमाग नलगाई बेल्चा जाला है फेरि साथी हो।
ओइ ओइ ओइ
कट्न फेरि, कट्न फेरि। ल ओहो, ल ल बल निकालौँ है, बल निकालौँ।
हो
ल ल, ओहो, ल हेर्नुहोस् त, यसरी झ्याप झ्यापलाई जरैसँग उखालिरहेको छ रुखहरूलाई। हेर्नुहोस् त, बाफ रे बाफ, यो हो नि त तरिका।
ल यो पनि
ल माहौल तातिएको छ है। ल
सोत्रो हो।
ल, पोत्रोहरूलाई चाहिँ नि सोत्रो बनाइरहेका छन् हाम्रो श्रमदाताहरूले।
यो त दबाई होला हौ सर।
ल हेर्नुहोस्, झ्याम कि झ्याम, झ्याम कि झ्याम, पोत्रोलाई सोत्रो बनाएको अवस्था छ यहाँनिर। ल सोत्तर बनाए श्रमदाताले पोत्रालाई। ल हेर्नुहोस् है, झ्याप झ्यापलाई उखालिरहेको अवस्था छ यहाँनिर। आहा, ल ओहो हो, के भेटियो? किरा पो रहेछ,
ल यहाँ यता आउनु होइन।
गर्दना त भेटेन। आहा, ल पोत्रालाई सोत्तर बनाएको अवस्था छ यहाँ। ल हेर्नुहोस् है, यसरी बाटो बनाउँदै हुनुहुन्छ हाम्रो श्रमदाताहरू सबै एक ढिक्का भएर। ल हेर्नुहोस् त, ओहो, ए
अब माथि तान्यो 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 मारा
ओहो हो, तान्यो तान्यो, ल तान्यो हान्यो। ल है, बल चाहिँ कडा छ, कडा छ। पोतरलाई सोत्तर बनाएको अवस्था छ।
तान्यो तान्यो।
ल तान्यो हान्यो। ल है, जोस निकै छ है। हाम्रो श्रमदाताहरूले पोत्रालाई सोत्र बनाइरहेको अवस्था छ।
पुलको लट्ठा मात्रै रहेछ भित्र।
पुलको लट्ठाभन्दा पनि निकै नै यहाँनिर हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, ओहो हो, ओहो ओ ए ए, यो त बेल्चा उडाउने काम पो हुँदैछ त यहाँ त। मनिषा के हुँदैछ?
अब काम गर्दा यो अहिले हतियार नभएर यसले नै काट्ने चाहिँ खुकुरीको काम गरियो।
पोत्रालाई सोत्र बनाउने काम भइरहेछ नि त यो।
अब यो माटो यता होइन,
ल ल, यसरी बाटो धमाधम धमाधम चाहिँ भइरहेको छ।
त्यहाँ होइन,
तपाईँको यहाँ बाटो मजाले निकाल्ने भन्ने कुरा भइरहेको छ।
यहाँदेखि यो माटो यता तान्नु
यहाँनिर निकै नै जोसिएका छन् हाम्रो श्रमदाताहरू। ल हेर्नुहोस्,
होइन होइन, यो साबेलले यता फ्याँकौँ, यहाँ माटो धेरै हुन्छ कि यता फ्याँक्नु।
ल
अनि यता फ्याँक्ने, यता
ल ल ल, सरसल्लाह कम काम बढी भइरहेको छ यहाँ। ल हेर्नुहोस् है,
यहाँदेखि मात्रै है, यहाँदेखि तल।
पोत्रालाई सोत्र भइरहेछ यहाँ, सोतर भइरहेछ यहाँ। ल हेर्नुहोस्, माहौल यसरी तातिरहेको छ।
चल त्यो बेल्चा लाउँ, बेल्चा साबेलले गर्ने।
ल
रामदाई आउँदै हुनुहुन्छ।
पोतरलाई सोतर भइरहेछ है यहाँ। ल हेर्नुहोस्,
अनि माथिको त्यो काम गरेको
ल हेर्नुहोस्, यहाँनिर पानी पनि लगाइरहेको, क्युरिङ गरिरहेको यहाँनिर। हेर्नुहोस्, यहाँ बाटो खोल्ने काम आज हुँदैछ, धमाधम हुँदैछ। दर्शक महानुभावहरू, यहाँनिर हाम्रो श्रमदाताहरूले निकै नै यहाँनिर मेहनतका साथ यहाँनिर काम गरिरहेको हामी देख्न सक्छौँ। अघि मात्रै मैले तपाईँहरूलाई देखाएको छु, ठुल्ठुलो पोत्राहरू चाहिँ होइन उहाँले उखालेर फालिदिनु भएको छ। यो हेर्नुहोस्, यहाँनिर नाङ हेर्नुहोस् यसरी,
लानु म पऱ्यो ल। राम दाजु पनि ल्याउनु ल, त्यो पहेँलो सुर्ती छ नि माथि,
ओहो ल पोत्राहरू यसरी गर्नुभएको छ। ल हेर्नुहोस्,
माथि एउटा त्यो
धमाधम धमाधम काम हुँदैछ यहाँ।
गिटी कुटे ठाउँ कता त्यो पहेँलो
ल जोसिएका छन् यहाँ हामी देख्न सक्छौँ। ल धमाधम धमाधम
यो हाम्रो
भइरहेको छ आज यो काम चाहिँ धमा
त्यसलाई माथिको नजाउँ कि के हो साथी हो, त्यतिमा आउँछ होला।
भइरहेछ।
यति चाहिँ लगाउँ भने यति पालेर नाप्नु गर्नै पर्ला जस्तो छ साथी यो रुखको लाइनमा।
नापजाप 3 फिटको लागि बाटो हुँदैछ यहाँनिर।
यो यता बाटो पनि हिँड्न मिल्यो, यो बनिसकेर बनाउनु
ल धमाधम हुँदैछ।
त्योभन्दा नि अब हाम्रो अहिले यो खुल्ला समयमा।
प्रसाद सर, आज यो सकिन्छ?
होइन, परेसम्म लाने हो कि सुरु चाहिँ गरियो, बेलुकासम्ममा अलिकति यहाँभन्दा 50 मिटरसम्म।
ए परैसम्म सुरुवात चाहिँ भयो। कति 3 फिट?
3 मिटर चौडाइ गरेर 50 मिटरसम्म पर बाटो निकालिदिनु पऱ्यो भनेको छ कि।
तपाईँ 14 ए 3 मिटर, ए लम्बाइ चाहिँ 50 मिटर।
उता चाहिँ यो चाहिँ चौडाइ चाहिँ 3 मिटरको बाटो चाहिँ ट्र्याक निकालिदिनु पऱ्यो भनेर कि उनीहरू चाहिँ यता घुम्नु पऱ्यो नि त।
ए हो, सङ्ख्या अलिक कम हुनुहुन्छ, टाइम त लाग्ने रहेछ।
होइन, आउँदैछ तल त्यो एउटा त्यो बिचरा will chair हिँड्ने दाइको त्यो ढलाइ गर्दैछ कि बाटोमा।
ए
अब आएपछि प्लस भइहाल्छ, बेलुकासम्म सक्छौँ होला।
ए ए आज त्यो इस्टिमेट छ होइन बेलुकासम्म।
बेलुकासम्म।
ल यहाँ प्रसाद सरले यहाँनिर ल हेर्नुहोस् है, मेलोमा लागिसक्नु भएको छ हाम्रो श्रमदाताहरू।
हाम्रो मेन पावर अब यहाँ लागिहाल्छौँ।
ल अहिले जानकारी भर्खर पनि गर्नुभएको छ। ल हेर्नुहोस्, यसरी चाहिँ युद्ध स्तरमा काम सुरु भइसकेका छन् भने यहाँनिर हामी निकै नै जोस जाँगरका साथ काम गरेको हामी देख्न सक्छौँ। यहाँनिर हाम्रो सर हजुर, तपाईँलाई त बेलचाले ड्याम के ड्याम पोत्रालाई त सोत्रै बनाउनु भयो त नि होइन?
हजुर, पार्ने नै त्यसरी हो त।
काम गरेपछि होइन सक्ने गरी गरिन्छ।
अनि फेरि माटो यतातिर राख्नुपर्छ त्यो।
सक्ने गरी गर्नुपर्छ गर्दाखेरि त्यो आधा कल्चे त्यो राखेर के गर्नु त्यो
हो, देखेको देखेकै हुनुहुन्थ्यो होइन?
दिएको छ, दिएको छ।
यो उमेरमा पनि जोस जाँगर त निकै रहेछ तपाईँमा।
ए तेरिका, म त अहिले अझै यहाँ एउटा के अरे
होइन दाजु, तपाईँ चाहिँ बस्नु न। तपाईँ साथीहरू पनि यता आउँदैछ।
स्ट्यान्ड जम्प गरौँ भन्दैछु।
स्ट्यान्ड जम्प पनि गरौँ भने
दाजु, यो बाटो तलतिर नजानु है।
यहाँ सबैले तालिम गरौँ भन्दैछु स्ट्यान्ड जम्प।
ए भनेपछि निकै जोस रहेछ होइन?
कसले लामो हान्ने,
एकछिन ल
ए
कसले चाहिँ कति फिट हान्ने।
मणि भाइ, पहिला सल्लाह गरेर बाटो बनाउँ न।
लङ जम्प गर्ने, हाई जम्प,
लङ जम्प चाहिँ होइन,
हो कि
हाई
लङ जम्प चाहिँ स्ट्यान्ड क्या एकै ठाउँबाट उफ्रेर,
दाइ सल्लाह गरौँ।
ए उफ्रेर
कि होइन, यो राखौँ,
लिम्बू भाषामा चाहिँ याप्रुङ भन्छ कि।
याप्रुङ भन्छ।
त्यो चाहिँ यता त वाल अलिकति माटो यता चाहिँ राखौँ न
अनि
ए त्यसो पनि गरौँ समय मिल्यो भने भन्ने भइरहेछ।
त, भिरालो हुन्छ
समय मिल्यो भने गरौँ भन्दैछु, यहाँ ठाउँ छैन कि
ठाउँ अलि साँघुरो छ यहाँ होइन
त्यो।
होइन, के अरे त्यो चाहिँ अलि माटो चाहिन्छ कि, खाली खुट्टामा गर्नुपर्छ त्यो।
त। ए पहिलाको याद पो आएछ तपाईँलाई त होइन? पहिला चाहिँ लङ जम्पहरू गरिन्थ्यो यस्तो माटोमा होइन, सुइँ उडेर गएर झ्याप
हो त्यस्तो कुदेर गर्ने एउटा होइन, अनि नकुदी गर्ने एउटा हुन्छ क्या।
एउटा हुन्छ, दुई खालको हुन्छ।
दुई खाले हुन्छ गर्ने चाहिँ।
तर त्यो नकुदिकन चाहिँ एकदम खतरा हुन्छ त्यो।
नकुदी गर्ने कसले चाहिँ लामो हान्ने, अब ढुङ्गा बोकेर पनि हान्नु सक्छ त्यो होइन, अब कसले आफ्नो जिउ फ्याल्ने हो नि त त्यो।
यस्तो माटो देख्ने बित्तिकै तपाईँलाई त्यही याद आयो।
मलाई त्यस्तो आउँछ क्या, हानौँ कि जस्तो लाग्छ। अब हान्दा भरे यो कुर्कुच्चामा दम पर्छ क्या, दमले पर्छ, अनि त्यही भएर नहानेको।
जलमन्त्री पनि आइसक्नुभयो, जलदेवता।
अब
ओहो,
ल आउनु अब चाहिँ
बसेको भए पनि समय मिल्यो भने त्यो पनि गर्ने खेल।
मिल्यो भने त्यो पनि गर्नुपर्छ खेल है। ल यहाँनिर हामी देख्न सक्छौँ हाम्रो सनम सर ल जोसिएका छन्।
त्यो रुख चाहिँ हटाउनै पर्ला जस्तो छ दाजु, त्यो रुख हटाउनै पर्छ। यो चाहिँ छोड्नु ल,
जलदेवताको आगमन, पानी पो लिएर आउनुभएछ उहाँले त। पानी कि चिसो हो?
पानी त अस्तिको पानी ल्याउनुहुन्छ के?
माटो उतै फालौँ ल त,
जलदेवताले पानी ल्याइसकेको अवस्था छ। ल हेर्नुहोस् है दर्शक महानुभावहरू, एकदमै युद्ध स्तरमा काम भइरहेको छ।
झारौँ ल पुरै।
तपाईँको सबै एक्सनमा छ, सब रेडीमा छ। अबको 6 दिन पछाडि चाहिँ यहाँनिर सबै कामहरू हुन्छ। तपाईँको पुलिङ गरेर चाहिँ तपाईँको यो लट्ठाहरूलाई पनि स्ट्रेट गर्ने काम हुन्छ। त्यस पछाडि चाहिँ स्टिल डेकहरू लाउने कामदेखि लिएर जाली लाउने काम सबै चाहिँ अब छिटोभन्दा छिटो काम हुँदैछ।
दाजु यतातिर चाहिँ नजानु ल, छिरिक्क है।
यहाँ तल पनि तपाईँको वालहरू लाउने कामहरूदेखि लिएर सबै काम अब धमाधम अब चाहिँ काम सुरु हुन्छ।
भनेदेखि
यसरी काम हुँदैछ। तपाईँहरू देश विदेशमा रहेका नेपालीहरूको लागि चाहिँ हामीले जानकारीमूलक भिडियोहरू पस्किरहेका छौँ। तपाईँहरूले पनि सुझाव सल्लाह दिनुहोला भन्न चाहन्छु। ल यसरी काम धमाधम भइरहेको छ। थोरै सङ्ख्यामा धेरै काम उपलब्धिमूलक भइरहेको पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। मैले भन्नुभन्दा पनि काम हेरेर पनि तपाईँहरूले थाहा पाउनुहुनेछ। ल हेर्नुहोस्, यसरी चिटिक्क भइसकेको छ कामहरू। श्रमदाताहरू निकै नै मेहनत कडा परिश्रमका साथ चाहिँ बिहानैबाट चाहिँ काम सुरु गरिसक्नु भएको छ भने अहिले बाटो खोल्ने काम भइरहेको छ। चौडाइ चाहिँ 3 मिटर अनि लम्बाइ चाहिँ 50 मिटर भन्ने खालको जानकारी चाहिँ नि हाम्रो झोलङ्गे पुल निर्माण समितिको कमान्डर प्रसाद सरले जानकारी गराइसक्नु भएको छ भने यहाँनिर हाम्रो धनकुटा निवासी अगुवा श्रमदाता, उहाँ चाहिँ नि काठमाडौँको श्रमदान अभियानको ठुलो खम्बा पिलर हुनुहुन्छ, एडमिन म्यानेजर हाम्रो मणि थेगिम सरको पनि यहाँनिर एकदमै ठुलो योगदान रहेको छ, जिम्मेवारी छ उहाँ। यसरी हो भने त लामो समय 40-45 वर्ष
होइन, यो मात्रै यो काटिदिने।
40-50 वर्षको राजनीतिक मैदानमा राम्रो चाहिँ नि बौद्धिक हाम्रो नेता हुनुहुन्छ उहाँ। उहाँ चाहिँ नि समाजसेवी, हरेक क्षेत्रमा उहाँ अब्बल। हाम्रो जलदेवता, उहाँको नाम जलदेवता भनेर अहिले श्रमदाताहरूले राखिदिएको छ। साथै मैले पनि उच्चारण गरिरहेको छु। उहाँमा थुप्रै खालको नलेज छ। समग्रमा भन्नुपर्दा देशको हितको लागि, जनताको हितको लागि थुप्रो ज्ञानहरू छ, उहाँले बाँडिरहनु भएको छ। उहाँको एकदम ठुलो यहाँ भूमिका छ। समग्रमा उहाँले सबैलाई केयर गर्नुहुन्छ। उहाँ एउटा अभिभावक पनि हो, जुन उहाँले अहिले पानी ल्याइसकेपछि श्रमदाताहरूलाई अहिले खन्ने काम गरिरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस्, यसरी मिलेर चाहिँ आफ्नो जिम्मेवारी, कर्तव्य, दायित्व निभाइरहेको पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। तपाईँहरूले उहाँहरूको काम हेरेपछि पनि थाहा हुन्छ, मैले एक्सप्लेन गर्नुभन्दा पनि उहाँहरूको कामले पनि मेन्सन गर्छ, तपाईँहरूलाई इन्डिकेटिङ गरिरहेको छ। ल हेर्नुहोस्, यसरी चाहिँ आज बिहानै यहाँनिर काममा लाग्नुभएको छ। यहाँ अब सनम सरको बारेमा पनि केही भन्नै पर्छ मैले। उहाँले विदेशमा थुप्रै थुप्रै चाहिँ नि आफ्नो महत्त्वपूर्ण योगदान दिनुभएको छ भने उहाँ विदेशबाट रिटायर भएर चाहिँ सिङ्गापुर पुलिसको रिटायर भइसकेपछि पनि देशको लागि, भावी सन्ततिको लागि उहाँ एकदमै कडा मेहनतका साथ परिश्रम गरिरहनु भएको छ। देश बनाउनु पर्छ, भावी सन्ततिले दुःख नपाओस्, विदेशिनु नपरोस् भन्ने उद्देश्यले उहाँ पनि आएर श्रमदान झोलङ्गे पुल निर्माणमा काम गरिरहेको छ। त्यस्तै यहाँनिर हाम्रो युवा आकाश भाइ हुनुहुन्छ। आकाश भाइ लामो समयबाट चाहिँ नि यहाँनिर झोलङ्गे पुल निर्माणमा आफ्नो पसिना बगाइरहेको छ देशको लागि, भविष्य बालबच्चाहरूको लागि, आउने पिँढीहरूको लागि, सन्ततिहरूको लागि। ल हेर्नुहोस्, एकदमै मिलनसार, हँसिलो, कामकारी, कर्ममौरी जस्तै काम गरेको मैले देख्छु। रिपोर्टिङ गर्ने क्रममा मैले देखिरहेको हुन्छु। यसरी चाहिँ काम गरिरहेको छ। अब लास्टमा क्लोजिङ गर्ने टाइममा हाम्रो होल झोलङ्गे पुल निर्माण समितिको कमान्डर प्रसाद राईको त झन् कुरै नगरौँ। उहाँको चाहिँ लगभग 5 वर्ष भइसकेको छ यो समाजको लागि, यो देशको लागि, यो जनताको लागि, आउने पिँढी चाहिँ नि भावी सन्ततिको लागि चाहिँ नि अहोरात्र ठुलो पिलरको रूपमा, खम्बाको रूपमा चाहिँ नि काम गरिरहेको तपाईँहरूले सामाजिक सञ्जालमा देख्नुभएको छ र तपाईँले कामहरू पनि भिडियो मार्फत देखिरहनु भएको छ। यसरी चाहिँ काम उहाँले गरिरहेको पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। अहिले नवलपरासीबाट आउनुभएको छरा 8 68 वर्षको हाम्रो मामा पनि यो उमेरमा पनि श्रमदान गर्दै हुनुहुन्छ। देशको विकास गरौँ, जनताले सुख पाओस्, देशमा समृद्धि आओस् भन्ने उद्देश्यले चाहिँ उहाँ नवलपरासीबाट आएर पनि श्रमदान गरिरहनु भएको छ। ल, यहाँ स्थानीय हाम्रो एकजना दाजु हुनुहुन्छ, उहाँ बोल्नुहुन्न, नबोले पनि उहाँले कामले चाहिँ नि सबैको मन जित्न सफल भइसकेको छ। उहाँको काम अत्यन्तै राम्रो छ। उहाँ खाद्यान्न क्षेत्रमा पनि, खानपिन क्षेत्रमा पनि निकै नै मिठो मिठो बनाउनुहुन्छ। उहाँले दाउरा खोलाभरि चाहिँ नि चिरिसकेको अवस्था पनि छ श्रमदाताहरूको लागि भने आज चाहिँ यहाँनिर बाटो खन्नमा आउनुभएको छ। ल हेर्नुहोस्, यसरी खन्दै हुनुहुन्छ। उहाँ नबोले तापनि उहाँको दिमाग अत्यन्तै राम्रो छ, मजाले काम गर्नुहुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ धमाधम कामहरू भइरहेको छ भने फेरि दुईजना नवलपरासीकै हाम्रो महान श्रमदाताहरूको आगमन भर्खर भएको छ। हिरोको इन्ट्री ढिलै हुन्छ भने जस्तै, हिरोको इन्ट्री ढिलै हुन्छ भने जस्तै उहाँहरूको इन्ट्री ढिलो भएको छ। सायद कडा तरिकाले चाहिँ उहाँले अब यहाँनिर खन्नुहुन्छ होला भन्ने मैले अपेक्षा लिएको छु। श्रमदान अभियानमा न उमेरले छेक्छ, न घामपानीले छेक्छ, न केले छेक्छ। एकदम खतरासँग काम गर्नुहुन्छ। जुन उदाहरण मैले तपाईँहरूकै अगाडि यहाँ दिइरहेको छु। छरा 5 45, छरा 8 48, अनि त्यस पछाडि थुप्रै छरा 4 44 का हाम्रो अभिभावकहरू हुनुहुन्छ। हाम्रो अभिभावकहरूले यति मजाले काम गर्नुहुन्छ यहाँनिर झोलुङ्गे पुल निर्माण दुम्लिङ दार्चुलामा। तपाईँहरूलाई मैले बारम्बार दैनिक रूपमा 4-5 वटा भिडियोहरू चाहिँ पस्किरहेको छु। उहाँहरूको काम, गतिविधि, क्रियाकलापहरू अत्यन्तै सकारात्मक, सन्देशमूलक। आज पनि त्यो देखाउने मौका पाएको छु। नवलपरासीको हाम्रो गुरुङ सर हिरो भएर इन्ट्री गर्नुभएको छ। काम अब फटाफट युद्ध स्तरमा गर्नुहुन्छ भन्ने अपेक्षा लिएका छौँ हामीले। ल, यसरी चाहिँ काम धमाधम हुँदैछ। ल हेर्नुहोस् है, आउने बित्तिकै उहाँले हाम्रो नवलपरासीको हाम्रो सरले सुरु गरिसक्नु भएको छ। ल हेर्नुहोस्, जे हुन्छ राम्रो हुन्छ। अब असार 10 भित्रमा सायद यो रेडी अवस्थामा हुन्छ, उद्घाटनको तयारी सायद हुनेछ जस्तो लाग्छ मलाई, किनभने यो काम यो गराइले यो रफ्तारले पक्कै पनि अब छिटै सकिन्छ, आशा गरौँ। ल हेर्नुहोस् है, यसरी धमाधम चाहिँ काम भइरहेको छ। म तपाईँलाई सबै सबै देखाइरहेको छु। जे हुन्छ राम्रो हुन्छ। यो चाहिँ धरानमा भेला भएका हाम्रो विभिन्न जिल्लाका हाम्रो श्रमदाताहरूले चाहिँ खोलाबाट यति धेरै ढुङ्गा चाहिँ ओसार्नु भएको छ। ल हेर्नुहोस्, बाप रे बा, ल कति ट्र्याक्टर होला तपाईँहरू आफै अनुमान लाउनुहोस्, यति धेरै छ। वाउ, छक्क लाग्छ मलाई, यति धेरै उहाँले चाहिँ ओसार्नु भएको छ है। सबै सबै मैले तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस् है, जे हुन्छ राम्रो हुन्छ। हामी धमाधम यसरी काम भइरहेको छ, मैले तपाईँहरूलाई देखाइरहेको छु। ल यसरी धमाधम भने पारिपट्टि पनि तपाईँको चिटिक्क रेडी अवस्थामा छ। ल हेर्नुहोस् है, यसरी रेडी अवस्थामा छ। अब छिटै नै असार 10 सम्ममा चाहिँ सक्ने भन्ने खालको कुरा आएको छ, जानकारी आएको छ। हेरौँ, जति छिटो सक्यो त्यति राम्रो हो। अब विभिन्न प्रोजेक्टहरू पनि सुरु हुन गइरहेको छ। सुम्निमा पारुवाङ तपाईँको सबैभन्दा ठुलो प्रोजेक्ट सुम्निमा पारुवाङ पनि सुरु हुँदैछ। त्यो भएर पनि चुनौती छ छिटो सक्ने। फेरि वर्षायाम पनि लागिसकेको कारणले गर्दा जति सक्दो छिटो सक्यो त्यति राम्रो। पूर्वका श्रमदाताहरू हुनुहुन्छ, उहाँहरू घर फर्किनको लागि पनि सहज सरल हुन्छ। ल हेर्नुहोस् है, यसरी चाहिँ धमाधम कामहरू भइरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु। जे हुन्छ राम्रो हुन्छ, जे को लागि हुन्छ देशको लागि हुन्छ। ल यसरी काम गरिरहनु भएको छ। सबै सबै जानकारी गराउँदै म चाहिँ तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। म राई कैलाश कोका अनलाइन मिडिया। तपाईँहरूको सुझाव सल्लाह दिनुहोला। म तपाईँहरूकै लागि चाहिँ म नेपालमा विभिन्न जानकारीमूलक श्रमदान अभियानको भिडियोहरू न्युज बेसमा बनाइरहेको छु। किनभने मलाई लाग्छ यो देशमा सत्य तथ्यमा टेकेर न्युजहरू सम्प्रेषण नगरेको कारणले गर्दाखेरि पनि गलत भाष्य खडा भएको छ। तपाईँ हामी जस्तो देशभक्त र देशप्रतिको समर्पण भएको व्यक्ति, नागरिक, सचेत नागरिकले जे छ जस्ताको तस्तै हामीले चाहिँ नि न्युजहरू सम्प्रेषण गर्यो भने जनता समक्ष सही सूचना जान्छ भन्ने उद्देश्यले पनि मैले सुरु गरेको छु यो मिडिया क्षेत्रमा। म वैदेशिक रोजगारमा लामो समयसम्म चाहिँ मैले काम गरेको छु। 12-13 वर्षको अनुभव छ र मैले अझै पनि सोच रहेको थियो, बाहिरै जाने रहेको थियो, तर एकजना मेरो साथी माकुमले गर्दाखेरि आज म यो न्युज सम्प्रेषण गर्ने ठाउँमा मिडिया पर्सन भएर चाहिँ काम गर्नेतिर म लागेको छु। मेरो मित्रले सधैँ मलाई लिएर जाने, श्रमदान अभियानमा लाने, त्यस पछाडि चाहिँ श्रमदान गराउने कामहरूदेखि लिएर सबै गर्थ्यो। त्यस पछाडि चाहिँ मैले सोचेँ म देशको लागि श्रमदान गर्नुपर्छ, यो देशको लागि चाहिँ के गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ म मिडिया पर्सन भएर चाहिँ मैले श्रमदान अभियानदेखि लिएर सबै चाहिँ मैले सत्य तथ्यमा टेकेर चाहिँ न्युजहरू सम्प्रेषण जस्ताको तस्तै जे छ त्यही चाहिँ मैले देखाउने काम गरिरहेको छु। म अहिले सुदूर पूर्वबाट सुदूरपश्चिममा आएको छु। लगभग 1.5 महिना भइसक्यो म यो अभियानलाई सफल बनाउनको लागि। यो अभियानलाई चाहिँ नि सम्पन्न गरेर मात्रै म फेरि पूर्व फर्किन्छु र त्यस पछाडि त्यहाँका प्रोजेक्टहरू, त्यहाँको कार्यक्रमहरूमा चाहिँ नि एटेन्ड गर्छु र त्यहाँको न्युजहरू सम्प्रेषण गर्ने काम गर्नेछु। ल यसरी चाहिँ हाम्रो श्रमदाताले ढुङ्गा पनि तपाईँको एकदमै सारिरहेको हामी देख्न सक्छौँ। र मेरो अनुभवले के भन्छ भने समाजमा व्यक्ति बने परिवार बन्छ, परिवार बने समाज, समाज बने देश बन्छ। त्यसैले हामी सबै एकजुट भएर लागौँ। आफ्नो ठाउँबाट, आफ्नो तह तब्काबाट चाहिँ हामीले पक्कै पनि लागि पर्यो भने देशमा समृद्धि आउनको लागि, देश विकास हुनको लागि धेरै टाइम लाग्दैन। अहिले अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। त्यो भएर पनि सबैले चाहिँ लागेर हामी काम गर्नुपर्छ भनेर पनि भन्न चाहन्छु। र यो अहिले जुन बाटो, पुलको बाटो बनाउने कामहरू भइरहेको छ, म तपाईँहरूलाई देखाउँदै म तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। म Rai Kailash, Koka online media. Thank you so much for watching.